यो कृषिबाट देशको रूपान्तरण हुन सक्छ। कृषिलाई निर्वाहमुखी कृषि पेसा होइन, कृषिलाई व्यावसायिकमुखी व्यवसायसँग जोड्नुपर्छ र कृषिबाट रोजीरोटी मात्रै होइन, सिङ्गो समाजको रूपान्तरण गर्न सक्ने गरेर हामी जोडिनुपर्छ भन्ने अभिप्रायका साथ रुन्टीगढी स्थानीय सरकार सम्पूर्ण कृषकहरूलाई निर्वाहमुखी कृषि पेसालाई अन्त्य गरेर व्यावसायिकमुखी कृषि पेसासँग जोड्नको निम्ति कृषि हाट बजार सञ्चालन गर्दैछौँ। हिजोको दिनमा कौडीको भाउमा बेच्नुपर्ने तरकारीले अब मूल्य पाउँदैछ। कम्तीमा पनि कृषकहरूको मुहार चाहिँ कम्तीमा पनि खुसी भएको हामीले देख्ने हामीले चाहना राखेका छौँ। कृषि क्षेत्रमा पनि सम्मान पाइन्छ, कृषि क्षेत्रमा पनि पहिचान छ, कृषि क्षेत्रमा पनि मूल्य र मान्यता स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्र हेलाको क्षेत्र होइन, गर्व गर्न लायक क्षेत्र हो भन्ने कुरा स्थापित गराउनको निम्ति हामीले यो प्रयास गरेका हौँ। यो होलेरी बजार व्यवस्थापन समितिद्वारा आयोजित यो तेस्रो बृहत सांस्कृतिक तथा व्यापार महोत्सवमा रुन्टीगढी गाउँपालिकाले यो कृषि प्रदर्शनी कार्यक्रम आयोजना गरेको थियो। त्यो कृषि प्रदर्शनीमा रहनुभएका, स्टलमा राख्नुभएका कृषकहरूबाट सूचीकृत गरेर हामीहरूले केही उत्कृष्ट कृषकहरूलाई चाहिँ अलिकति भए पनि प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ थोरै हामीले यहाँ प्रमाणपत्र तथा सम्मानले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने प्रयास गर्यौँ। मलाई लाग्छ हामी यो देशको आमूल रूपान्तरणको निम्ति, यो देशलाई सम्पन्न र समृद्ध बनाउनको निम्ति, यो देशलाई देशमा भएका सम्पूर्ण आमा बुवा र सम्पूर्ण जनसमुदायको मुहारमा खुसी र सुख प्रदान गर्नको निम्ति हामी लागिरहेका छौँ। त्यो लाग्दै गर्दाखेरि देशको रूपान्तरणको एउटै मात्रै मसिया बन्न सक्ने क्षेत्र भनेको कृषि हो। यो कृषिबाट देशको रूपान्तरण हुन सक्छ। कृषिलाई निर्वाहमुखी कृषि पेसा होइन, कृषिलाई व्यावसायिकमुखी व्यवसायसँग जोड्नुपर्छ र कृषिबाट रोजीरोटी मात्रै होइन, सिङ्गो समाजको रूपान्तरण गर्न सक्ने गरेर हामी जोडिनुपर्छ भन्ने अभिप्रायका साथ रुन्टीगढी स्थानीय सरकार सम्पूर्ण कृषकहरूलाई निर्वाहमुखी कृषि पेसालाई अन्त्य गरेर व्यावसायिकमुखी कृषि पेसासँग जोड्नको निम्ति हामीले विभिन्न किसिमका प्रविधि हस्तान्तरणका कुरा, तालिमका कुराहरू, अपग्रेड गर्ने कुराहरू, प्रोत्साहनका कुराहरू, अनुदानका कुराहरूदेखि लिएर एउटा वातावरण क्रिएट गर्ने कुरामा हामी लागिरहेका छौँ। यसले लाग्छ, मलाई लाग्छ यहाँ आएर केही प्रदर्शन गरेर थोरै पुरस्कार थापेर सम्मान लिएर उहाँहरूलाई केही राहत हुने कुरा त होइन, तर तथापि पनि कृषि क्षेत्रमा पनि सम्मान पाइन्छ, कृषि क्षेत्रमा पनि पहिचान छ, कृषि क्षेत्रमा पनि मूल्य र मान्यता स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्र हेलाको क्षेत्र होइन, गर्व गर्न लायक क्षेत्र हो भन्ने कुरा स्थापित गराउनको निम्ति हामीले यो प्रयास गरेका हौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सहभागी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले प्रदर्शन गर्नुभएका, तपाईँहरूले उत्पादन गर्नुभएका कृषि उपजहरूले पक्कै पनि राम्रो उचित मात्रामा चाहिँ बजार मूल्य पाउनेछन्। अब हामीले कम्तीमा पनि कृषकहरूको उत्पादनलाई बजारसँग जोड्नको निम्ति हामीले रुन्टीगढी गाउँपालिकामा कृषि बजार पनि सञ्चालन गर्दैछौँ, कृषि हाट बजार सञ्चालन गर्दैछौँ। हिजोको दिनमा कौडीको भाउमा बेच्नुपर्ने तरकारीले अब मूल्य पाउँदैछ। कम्तीमा पनि कृषकहरूको मुहार चाहिँ कम्तीमा पनि खुसी भएको हामीले देख्ने हामीले चाहना राखेका छौँ। त्यस कारणले गर्दा कृषि कर्ममा जोडिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले केही कृषकहरूलाई छनौट गरेर यहाँ पुरस्कृत गर्ने प्रयास गऱ्यौँ। प्रतिस्पर्धामा थुप्रै हुनुहुन्थ्यो, प्रतिस्पर्धामा हुनुभएका सबै योग्य कृषक हुनुहुन्छ। तपाईँहरूको प्रयासको लागि म निरन्तरताको लागि कामना गर्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्छु र धन्यवाद, नमस्कार।